एनपिएल दोस्रो संस्करण त्रिवी क्रिकेट मैदानमा जारी छ। त्रिवी क्रिकेट मैदानमा क्रिकेट हेर्न आउने दर्शकहरू निकै उत्साहित देखिन्छन्। त्रिवी क्रिकेट मैदानभित्र क्रिकेट हेर्न टिकट नपाए पनि बाहिरी बसेर दर्शकहरूले क्रिकेट हेरिरहेका छन्, रमाइरहेका छन्। त्रिवी क्रिकेट मैदानमा जारी क्रिकेट खेलहरू सबै टोलीहरूले खेली पनि सकेका छन्। सबै टोलीहरूले खेलिसकेका छन्। उनीहरूको पर्फर्मेन्स के कस्तो छ, सबै टोलीका विदेशी खेलाडीहरू स्वदेशी खेलाडीहरूको पर्फर्मेन्स के कस्तो छ, दर्शकहरूले कसरी मूल्याङ्कन गरेका छन्, त्यो विषयमा हामीले आज त्रिवी क्रिकेट मैदानमा आएर त्रिवी क्रिकेट मैदान बाहिरी भएका दर्शकहरूसँग सोधेर एनपिएल दोस्रो संस्करणमा कुन टिमको पर्फर्मेन्स कस्तो छ र स्वदेशी खेलाडीको पर्फर्मेन्स के कस्तो छ र विदेशी खेलाडीको पर्फर्मेन्स के कस्तो छ, त्यही विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। तपाईँको परिचय,
मेरो नाम कमल कुँवर,
तपाईँको घर चाहिँ कता?
घर मेरो बागलुङ।
जस्तै एनपिएल दोस्रो सिजन चाहिँ कतिको रमाइलो लागिरह तपाईँलाई चाहिँ कतिको रमाइराख्नु भएको छ?
हजुर, एकदम रमाइलो लागिरहेको छ। यो मेरो सेकेन्ड पटक चाहिँ ग्राउन्डमा चाहिँ अब म्याच हेर्नको लागि चाहिँ हो है। राम्रो लागिरहेको छ। पोहोर साल पनि धेरै म्याचहरू हेरेको थिएँ लाइभ आएर है। यो पटक पनि राम्रो फिजिकल्ली यहाँ प्रेजेन्स भएर हेर्दा चाहिँ राम्रो अनुभव भइरहेको छ।
तपाईँको समर्थन चाहिँ कसलाई हो?
मेरो समर्थन चाहिँ पहिलो सिजनबाट नै जनकपुर बोल्ट्सलाई नै थियो। यो पटक पनि समर्थन चाहिँ अब गर्नु नै पऱ्यो, तर पनि जनकपुर बोल्ट चाहिँ अब 3 म्याच हारिसकेको अवस्था छ। यद्यपि मेरो समर्थन चाहिँ जनकपुर बोल्टलाई नै छ।
जस्तै योपालि समग्र सबै टिमहरूले प्राय गेमहरू खेलिसकेका छन्, सबै टिमहरूको प्रदर्शन चाहिँ तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो पटक चाहिँ टिमहरूको पहिलो संस्करणभन्दा यो संस्करणमा चाहिँ अब जस विदेशी प्लेयरहरूदेखि लिएर होइन नेपाली प्लेयरहरूमा पनि जस एक किसिमको चाहिँ टिम कम्बिनेसन चाहिँ धेरै राम्रो बनाउनु भएको छ है टिम ओनरहरूले है। अनि त्यसै गरी चाहिँ अब विदेशी प्लेयरहरूको पनि राम्रो आगमन भइरहेको छ। यस कुरालाई मध्यनजर गर्दा चाहिँ सबै टिमहरू समग्रमा चाहिँ उत्तिकै राम्रो छन् पहिलो संस्करणको तुलनामा।
जस्तै योपालि अब धेरै म्याचहरू पनि खेलिसके, सबै टिमहरूले खेलिसकेका छन्, त्यो यसरी हेर्दा चाहिँ कुन टोलीले चाहिँ उपाधि जित्ला, कुन टोली चाहिँ प्रतिद्वन्द्वी फाइनलसम्म जाला भन्ने के अनुमान गर्नुभएको छ कि छैन तपाईँले एउटा क्रिकेट दर्शकका रूपमा?
हजुर, एज अ फ्यान होइन, क्रिकेट फ्यानको रूपमा चाहिँ हेर्नुपर्दा चाहिँ यो अहिलेसम्मको स्थितिलाई हेर्नुपर्दा चाहिँ अब हाम्रो सुदूरपश्चिम रोयल्सले 4 गेममा 4 गेम जितिसकेको अवस्था छ। अनि त्यसै गरी विराटनगर किङले पनि 4मा 3 गेम जितिसकेको अवस्था हेर्दा अनि कर्णाली याक्स प्लस काठमाडौँ गोर्खाज प्लस लुम्बिनी लायन्सको पर्फर्मेन्सलाई हेर्दा चाहिँ यी टिमहरू नै चाहिँ क्वालिफाई हुने सम्भावना मैले देख्छु क्वालिफायरमा जाने, र यिनीहरूमध्ये चाहिँ कुनै एउटाले चाहिँ ट्रफी उचाल्ने सम्भावना अधिक रहेको मैले देख्दछु।
जस्तै योपालि अब एनपिएल दोस्रो संस्करण हरेक कुराहरू व्यवस्थित छन्, अन्डर फ्लड लाइट छ गेमहरू, तपाईँलाई चाहिँ कुन पक्ष चाहिँ दोस्रो संस्करणको एनपिएलमा चाहिँ कुन पक्ष चाहिँ तपाईँलाई सबैभन्दा राम्रो लागेको छ?
सबै कुराहरू हेर्दा बलिङ, त्यसरी ब्याटिङ, त्यसै गरी तपाईँको फिल्डिङ हेर्दा चाहिँ समग्रमा हेर्दा चाहिँ सुदूरपश्चिम रोयल्स अलिकति अरू टिमहरूभन्दा चाहिँ बेटर हो कि जस्तो चाहिँ फिल गरिरहेको छु मैले।
जस्तै यो त्रिवी मैदानमा अहिले जुन तरिकाको व्यवस्थापन छ होइन, अन्डर फ्लड लाइट छ, प्याराफिटहरू बढाएको छ, कतिको रमाइलो गर्नुहुन्छ, भित्र के कस्तो छ व्यवस्थापनको बाटोहरू, हरेक कुराहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ अनुभव गर्नु, मूल्याङ्कन गर्नुभएको छ?
यो व्यवस्थापनको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ पोहोर सालको तुलनामा चाहिँ यो पटक चाहिँ फ्लड लाइट, त्यसपछि हाम्रो प्याराफिटहरू निर्माणदेखि लिएर त्यसपछि अब सुरक्षाको संवेदनशीलतालाई अब ध्यानमा राख्दै चाहिँ जुन किसिमको म्यानेज गरेको छ क्यानले, यसलाई चाहिँ उत्कृष्ट मान्नुपर्छ होइन, एकदम बिग राउन्ड अफ अप्लोज नै दिनुपर्छ है। जो अस्तिको म्याच हेर्दा पनि मैले एकदम यी कुराहरूलाई चाहिँ एकदम नजिकबाट निहालेँ अनि यो निहाल्ने क्रममा चाहिँ एकदम त्यसमा चाहिँ बेटर पर्फर्म गरेको छ क्यानले, यसलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ क्यानलाई।
परिचय,
मेरो नाम भास्कर नेपाल, मेरो दैलेख।
घर चाहिँ कता? जस्तै अब एनपिएल दोस्रो संस्करणका धेरै खेलहरू खेलिसके, कतिको रमाइलो गरिराख्नु भएको छ दर्शक चाहिँ?
एज अ दर्शक चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ, किनभने अब यत्रो ठुलो टुर्नामेन्ट भइरहेछ देशमा होइन। अझ यो के अरे हामी चाहिँ पहिलोचोटि फ्लड लाइटमा चाहिँ हामीले यस्तो गेमहरू चाहिँ इन्जोय गर्न पाइरहेछौँ। यो नै हाम्रो लागि चाहिँ उपलब्धि भन्छु म चाहिँ। यो चाहिँ नेपाली क्रिकेटले चाहिँ एउटा छुट्टै फड्को चाहिँ मारेको जस्तो लाग्छ। तर पर्फर्मेन्सको कुरा गर्दा खेलाडीहरूले हामीले जुन किसिमको एक्सपेक्टेसन राखेका हुन्छौँ हाम्रा आफ्ना स्वदेशी खेलाडीबाट भनौँ न, उहाँहरूबाट त्यत्तिको अपेक्षा अनुसारको रिजल्ट चाहिँ हामीले पाएको छैनौँ। पर्फर्मेन्स चाहिँ त्यस्तो मजाको चाहिँ देखाएको छैन। होप हामी अझै पनि भर्खर सुरुवाती चरणमा त छौँ। अब उहाँहरूले राम्रो गर्नुहुन्छ र वर्ल्ड कपको लागि यो चाहिँ राम्रो अवसर होला जस्तो लाग्छ मलाई।
जस्तै सबै टोलीहरूले म्याचहरू खेलिसके, दुई तिनवटा तिन चारवटा सबै टोलीहरूले खेलिसके, त्यो हेर्दाखेरि चाहिँ मजबुत टिम चाहिँ तपाईँले कुन टिमलाई चाहिँ यो मजबुत छ भनेर चाहिँ मूल्याङ्कन गर्नुभएको छ?
अब मूल्याङ्कन गर्नुपर्दा अहिलेको पर्फर्मेन्सको आधारमा चाहिँ अब विराटनगर र सुदूरपश्चिम चाहिँ धेरै अगाडि जस्तो लाग्छ मलाई अरूभन्दा।
अब तर अरू पनि त्यस्तो कमजोर चाहिँ कसैलाई पनि ठान्न सकिएला जस्तो मलाई चाहिँ अहिले लाग्दैन। सबै टिम चाहिँ आफैमा एकदम बलियो हुनुहुन्छ। तर लुम्बिनीको पर्फर्मेन्स हेर्दा चाहिँ अलिकति खतमै लाग्यो मलाई योचोटि चाहिँ। एक्सपेक्टेसन चाहिँ एकदम हाई थियो, तर होप कमब्याक होला।
जस्तै एनपिएल चलिरहेछ, स्वदेशी विदेशी खेलाडीहरू सबै छन्, त्यो हेर्दाखेरि चाहिँ स्वदेशी खेलाडीहरूको चाहिँ के कुरामा चाहिँ अलिक बढी पर्फर्मेन्स राम्रो छ, के कुरामा चाहिँ नराम्रो छ, batting bowling as a fielder?
स्वदेशी खेलाडीको कुरा गर्दा हाम्रो दिपेन्द्र सिंह ऐरी भयो, हाम्रो अब इभन हाम्रो विनोद दाईले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्नुभयो हिजो मात्र। त्यस्तै अब सन्दीप दाईको पनि राम्रै छ, एकदम राम्रो छ। तर हामीले एक्सपेक्टेसन हाम्रो चाहिँ एक्सपेक्टेसन एकदम हाई भएको खेलाडी भनेको चाहिँ हाम्रो एउटा कुशल भुर्तेल, जो उहाँले चाहिँ एकदम राम्रै गरिराख्नु भएको छ गर्नु चाहिँ आफ्नो तर्फबाट। तर रोहित पौडेल हाम्रो क्याप्टेनले चाहिँ अझै एकदम राम्रो इनिङ चाहिँ खेलिदिएको भए अलिकति अझै मजा आउँथ्यो कि भन्ने थियो। तर उहाँबाट पनि त्यो अपेक्षा अनुसारको रिजल्ट चाहिँ आएन। र आसिफ शेख हाम्रो जो एकदमै हामी चाहिँ एकदम रिलायबल हुने ब्याट्सम्यान हो नि त, उहाँको पनि कमब्याक चाहिँ बवाल होस् भन्ने चाहिँ लाग्छ मलाई। उहाँले पनि त्यति राम्रो चाहिँ गर्नुभएको छैन अहिले, अब होपफुल्ली गर्नु होला अब यो टुर्नामेन्टको अन्त्यसम्म।
जस्तै अहिलेसम्म समग्र पोइन्ट्स टेबल हेर्दाखेरि चाहिँ प्लेअफ जुन सुपर फोरमा जाने टोलीहरू चाहिँ कुन कुन हो जस्तो लागेको छ तपाईँलाई चाहिँ?
यो चाहिँ अहिले भन्न चाहिँ त्यति उचित होला नहोला थाहा भएन, तर मलाई चाहिँ विराटनगर, सुदूरपश्चिम, त्यस्तै अहिले चितवनको पनि मलाई एकदम मजा आइरहेछ। त्यस्तै अब कर्णाली एक्स चाहिँ पुग्छ जस्तो लाग्छ है मलाई। कर्णाली एक्सको चाहिँ म एकदम बडो फ्यान, त्यो भएर पनि पुग्छ जस्तो लाग्छ मलाई।
जस्तै विगतको वर्षभन्दा योपालि के त्रिवी क्रिकेट मैदानमा के के कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो? जस्तै अन्डर फ्लडलाइट छ होइन, व्यवस्थापनको कुराहरू हरेक कुराहरू हेर्दा चाहिँ के कुरा चाहिँ तपाईँलाई एकदम राम्रो लाग्यो?
अब व्यवस्थापनको कुरा गर्नुपर्दा अब सबै राम्रै छ। मेरो त आज फर्स्ट टाइम म आउँदैछु यहाँ गेम हेर्न होइन। मोबाइलमा चाहिँ अलिअलि हेरेर हुन्थेँ, अपडेट लिएर हुन्थेँ, तर यसोमा अब फ्लड लाइटको पनि मजा लिउँ न भनेर म चाहिँ आज उपस्थित भएको।
तपाईँको परिचय?
मेरो नाम रिदम अधिकारी, म 5 कक्षादेखि हो।
जस्तै तपाईँ एनपिएल हेर्न आउनु भएको छ, कर्णाली एकको ड्रेस पनि लगाउनु भएको छ, तपाईँको फेभरेट टिम चाहिँ कुन हो एनपिएलमा?
मेरो फेभरेट टिम कर्णाली नै हो एनपिएलको, किनकि म कर्णालीदेखि नै बिलोङ गर्छु र त्यसैले म कर्णालीलाई सपोर्ट गर्न आएको छु आज कर्णाली र विराटनगरको गेममा।
जस्तै कहिलेदेखि क्रिकेट हेर्न थाल्नु भएको तपाईँ चाहिँ?
मैले क्रिकेट 2022देखि हेर्न लगाएको अनि त्यहाँदेखि अहिलेसम्म क्रिकेट नै हेरिरहेको छु र त्यहीमा फोकस पनि गरिरहेको छु। क्रिकेट खेली पनि रहेको छु एकाडेमीमा, काठमाडौँ क्रिकेट एकाडेमीदेखि म खेल्छु। मेरो अहिले 3 वर्ष भएछ एकाडेमी खेलिरहेको, अब त्यही कन्टिन्यू गरिरहेको छु।
त्यही भएर तपाईँको पनि अब क्रिकेटमै फोकस गरेर भविष्यमा चाहिँ एनपिएल खेल्ने सपना छ।
त्यही हो।
जस्तै कतिपल्ट चाहिँ तपाईँ यहाँ क्रिकेट हेर्न आउनुभयो?
म अहिले यो मेरो फर्स्ट टाइम हो। म कर्णालीदेखि यो वर्ष आएको यता, अनि त्यसैले फर्स्ट टाइम हो।
एनपिएलमा चाहिँ सबैभन्दा मनपर्ने खेलाडी चाहिँ को छ तपाईँको?
एनपिएलमा मेरो सबैभन्दा मनपर्ने सोमपाल दाई।
सम्पाल कामी, ओपनर बलर राष्ट्रिय टोलीको। जस्तै अहिले तपाईँले क्रिकेट जुन एनपिएलका खेलहरू भइरहेछन् नि, जुन धेरै टिमहरूले खेली पनि सके, ती खेल हेर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ राम्रो टिम चाहिँ अहिलेसम्म तपाईँलाई कुन लागेको छ पर्फर्मेन्सको हिसाबले चाहिँ?
पर्फर्मेन्सको हिसाबले चाहिँ अहिले सुदूरपश्चिम सबैभन्दा अगाडि गइरहेछ। खै ब्याटिङ अगाडि नराम्रो भए पनि बलिङले खै कसरी म्याचलाई पल्टाइदिन्छ, त्यही सुदूरपश्चिम।
तपाईँको परिचय?
म निर्मल, मेरो कर्णाली प्रदेश।
तपाईँको घर चाहिँ कता? जस्तै एनपिएल अहिले दोस्रो संस्करण सुरु भइसकेको छ, कतिको रमाइलो गरिराख्नु भएको छ?
एकदम इन्जोय गरिरहेको छु, हेरिरहेको छु म त डेली डेली बेसिसमा राम्रै भइरहेछ।
तपाईँको फेभरेट टिम चाहिँ?
मेरो कर्णाली एक्स।
जस्तै सबै टोलीहरूले अहिले गेमहरू दुई तिनवटा तिन चारवटा गेमहरू सबै टोलीले खेलिसकेका छन्, त्यो हेर्दाखेरि चाहिँ समग्रमा नेपाली खेलाडीहरूको पर्फर्मेन्स, विदेशी खेलाडीहरूको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेछ?
अब यस्तो छ, तपाईँको नेपाली खेलाडीहरूको त एज युजल होइन, खासै राम्रो देखिरहेको छैन, एक दुईजना बाहेक नभए विदेशीले नै अहिलेसम्म राज गरिरहेछन्। अझै राम्रो हुनुपर्छ नेपाली प्लेयरहरू, जस्तो लोकेश बम हाइलाइट आइरहेछन् अहिले होइन। अनि त्यसो अरू न्यू मर्जिङ प्लेयरहरू चाहिँ आउने सम्भावना छ, तर ठ्याक्कै हेर्दाखेरि अहिलेसम्म त्यसो उत्साहजनक चाहिँ छैन।
जस्तै सबै टिमको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कुन टिमलाई चाहिँ तपाईँले अलिक मजबुत खालको देख्नु भएको छ?
अब अहिले त विराटनगर किङ्स नै हो अनि सुदूरपश्चिम प्रदेश दुईवटा हो। तर यस्तो छ, तपाईँको पर्फर्मेन्स वाइज हेर्दाखेरि दुईवटा राम्रो छ, तर टिममा चाहिँ प्लेयरहरू सबै राम्रो छ। चल्दा नचल्दाको कुरा हो होइन, सबै अब कसलाई कमजोर भन्न मिल्दैन। लुम्बिनी लाइन्स अलिकति कमजोर छ लाइनअपको हिसाबले, नभए बाँकी अरू 7वटा टिम नै स्ट्रङ नै छ।
जस्तै तपाईँ अघिल्लो वर्ष एनपिएल हेर्न आउनु भएको थियो कि थिएन?
एकदम रेगुलर आइरहेको थियो नि।
जस्तै विगतको वर्ष र यो वर्ष समग्र एनपिएललाई एउटा ऊ हेर्दाखेरि चाहिँ विगतको वर्षमा के कस्तो समस्याहरू देख्नु भएको थियो, यो वर्ष चाहिँ के त्यसमा चाहिँ के समाधानहरू, त्यसमा चाहिँ के सहज भएको छ जस्तो लाग्छ?
यस्तो छ, अब ग्राउन्ड बेसिसमा पहिला चाहिँ भुइँमै बसेर हेरेको सबैलाई थाहा छ होइन। अहिले अब स्टेडियम एउटा हिसाबले हामी चेयरमा बसिराख्न पाएको छौँ 500मा। यस्तो छ, पहिला 250मा भुइँमा बस्ने, चेयरमा बस्नलाई भिआइपी भनेर 500 तिर्नु पर्थ्यो। अहिले सेम नै हो लगभग। अहिले अब 500 तिरेर हामी चाहिँ चेयरमा बसिरहेको छौँ र ग्राउन्डको हिसाबले पनि एकदमै राम्रो मेन्टेन भएको छ। अनि एउटा तपाईँको चाहिँ यो जस्तो बाहिरबाट छिर्ने जुन हिसाबले हामीले यो प्रोटेक्सन गरिरहेको छौँ, यो चाहिँ एकदमै राम्रो छ पहिलाभन्दा। किनभने मान्छे आएर यहाँनिर उभिएर बस्दैन क्या, मान्छे फर्किन्छ होइन। पहिला के थियो भने ढुकमा चढेर यताउता बसेर हेर्ने मिल्ने अवस्था पनि थियो। अहिले चाहिँ एकदमै सेक्युरिटी वाइजले राम्रो छ। अझै पनि सुधार्नु पर्ने कुराहरू छ, तर के छ भने पहिलाको हिसाबले र अहिलेको हिसाबले कम्पेयर गर्ने हो भने 75% चाहिँ हामीले चाहिँ एकदम डेभलप भएको चाहिँ देख्छौँ।
त्यस्तै यो यस वर्षको एनपिएलमा चाहिँ तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्ष चाहिँ के छ?
राम्रो लागेको पक्ष भन्दाखेरि ठ्याक्कै चाहिँ अब अहिले व्यवस्थित बनायो र अब flood light, obviously flood light भइहाल्यो होइन। यो चाहिँ अब धेरै राम्रो भयो, रातिमा गेम हेर्न पाइरहेका छौँ। धेरै कुराहरू छ, अब जस्तो औँलामा गिनिने भन्दा पनि धेरै राम्रो भइरहेछ अहिले चाहिँ, अब समग्रमा धेरै राम्रो भएको छ।
त्यस्तै जुन तरिकाले यस वर्षको एनपिएलमा व्यवस्थापन हरेक कुराहरू हेर्दाखेरि सबै राम्रै देखिएको छ। अघिल्लो वर्ष चाहिँ टिकट काटे पनि भित्र जान नपाउने त्यस्तो अवस्था थियो, यो पालि चाहिँ छ कि छैन त?
अब यस्तो छ, तपाईँको अहिले पनि टेक्निकल हिसाबले हेर्ने हो भने अलिकति प्रब्लमहरू, त्रुटिहरू चाहिँ छन्। किन छन् भने जस्तो खल्तीबाट टिकट हाल्ने बित्तिकै एकैछिनमा सोल्ड आउट हुने, तर कुर्सी चाहिँ खाली भइदिने भित्र, त्यो चाहिँ समस्या छ। बिस्तारै यो चाहिँ सल्भ हुँदै जाने कुराहरू हो।
मेरो नाम सुजन लम्साल, मेरो घर विराटनगर।
घर तपाईँको कता?
हाल चाहिँ आजै हिजो म आएको तनहुँबाट एनपिएल हेर्नको लागि।
जस्तै दोस्रो संस्करणको एनपिएल चलिरहँदा चाहिँ दर्शकहरू चाहिँ कतिको रमाइराख्नु भएको छ, कतिको उत्साहित भइराख्नु भएको छ?
एकदम रमाउनु भएको छ। यो चाहिँ अघिल्लो सिजन पनि म आएको थिएँ उतैबाट एनपिएल हेर्नेको लागि। योचोटि झन् उत्साह बढेर आएको छ। यो चाहिँ फ्लाइट लाइट अनि यो प्याराफिटहरू राम्रो भएकाले एकदम उत्साह छ।
तपाईँको समर्थन चाहिँ कुन टिमलाई?
मेरो विराटनगर किङ्स।
जस्तै अहिले सबै टोलीहरूले लगभग 2-3 वटा 3-4 वटा सबै म्याच खेलिसकेका छन्। त्यो हेर्दाखेरि चाहिँ नेपाली स्वदेशी विदेशी खेलाडीहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कुन कताको चाहिँ राम्रो लाग्यो तपाईँलाई चाहिँ?
विदेशी खेलाडीमा नि विराटनगर किङ्सबाटै खेल्नेको अलिकति अब टिम नै राम्रो भएकाले त्यो राम्रो देखियो। तर एज ए होल राम्रै छ। विदेशी खेलाडीहरू सबैले राम्रै गर्नुभएको छ, त्यस्तो नराम्रो केही छैन। विराटनगर किङ्सले राम्रो गरिरहेको छ। सुदूरपश्चिम रोयल्स दिपेन्द्र सिंह ऐरीले एकदम राम्रो गरिरहनु भएको छ। समग्रमा राम्रै छ।
जस्तै जुन अहिले गेमहरू खेली पनि राख्नु भएको छ, कतिले खेली पनि सक्यो, त्यही अनुसार हेर्दाखेरि चाहिँ तपाईँलाई मजबुत लागेको टिम चाहिँ को छ अहिले?
विराटनगर किङ्स नै हो।
अघिल्लो वर्ष आउनु भएको थियो कि थिएन?
अघिल्लोचोटि नै आएको थिएँ म।
जस्तै अघिल्लो वर्ष र यो वर्ष हेर्दाखेरि चाहिँ जुन त्रिवी क्रिकेट मैदानमा भित्र र बाहिरी हुने जुन व्यवस्थापन छ नि, त्यसमा चाहिँ के के कुराहरू चाहिँ परिवर्तन भएको छ जस्तो लाग्छ?
म चाहिँ पहिलोचोटि यो सिजनको पहिलोचोटि आएको छु। भित्र मजाले हेर्न पाएको छैन। अनलाइनमा टिभीमा हेर्दाखेरि राम्रै व्यवस्थापन देखिएको छ। सायद सुरुवाती चरणमै छ एनपिएल। हजुर, अझ अर्को अर्को सिजनमा राम्रो व्यवस्थापन हुँदै जाला। क्यानले राम्रै गरिरहेको छ, राम्रै हुँदैछ। क्रिकेटमा राम्रो छ, भविष्य जे होस् राम्रो छ।
जस्तै टिकट पाउने नपाउने के छ समस्याहरू?
टिकट चाहिँ मैले अस्तिको दिन अनलाइन काटेको, त्यो पनि सकिन सकिन लागेको रहेछ र पाएँ। तर भोलिको गेम हेर्छु भन्दा अब छैन, मैले हेर्न सक्दिनँ भोलि। भोलि सायद म भोलि हेर्न पाउँदिनँ, अनलाइन टिकट पाइएन।
जस्तै अहिले जुन तरिकाले क्रिकेटको क्रेज बढिरहेको छ, यस क्रिकेट मैदानहरू पनि त्यही अनुसार होइन आधुनिक स्तरको भइरहेका छन्, खेलाडीहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। अझै हामी यो तेस्रो पटक नेपालले वर्ल्ड कपमा सहभागी हुँदैछ। त्यो हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ क्रिकेटको क्रेज जुन छ नि, त्यो क्रेजलाई अझै बढाउन जस्तै पूर्वाधारहरूको विकास भयो, हरेक कुरा निर्माणका कुराहरूमा चाहिँ सरकारले दिनुपर्ने ध्यानहरू, गर्नुपर्ने कामहरू के के हुन् जस्तो लाग्छ?
मलाई लाग्छ सरकारले राम्रै ध्यान दिएको छ र नै यतिको यो सिजन चल्दैछ। अझ पनि ध्यान दिँदैछ। अब यो चाहिँ डिआरएसहरूको कुरा छ होइन, अलिक खर्चिलो प्रविधि पनि रहेछ, त्यो पनि ल्यायो भने अझ अझ हुन्छ। अब ज्ञानका पदाधिकारी सचिव लगायत टिम नै एक्टिभ छ।
मेरो नाम प्रकाश सन्ज्याल है।
घर चाहिँ कता?
मेरो घर टिकापुर कैलाली।
जस्तै एनपिएल दोस्रो संस्करण चलिरहेको छ, कतिको चाहिँ रमाइलो गरिराख्नु भएको छ क्रिकेट हेरेर चाहिँ, एनपिएल हेरेर?
अब हाम्रो अहिले म मास्टर सेकेन्ड सेम फिजिक्स पढ्ने हो, इक्जाम पनि मुखमा छ। रमाइलो चाहिँ सुदूरपश्चिम रोयलको म चाहिँ टाइगर दिपेन्द्र सिंह ऐरीको ठुलो फ्यान हो, उहाँको कारणले गर्दा चाहिँ आइन्छ। सुदूरपश्चिमको गेम चाहिँ नछुटाएर हेरिन्छ भनौँ।
जस्तै अब धेरै टिमहरूले गेम खेलिसके, दुई तिनवटा तिन चारवटा गेमहरू खेलिसके, त्यो हेर्दाखेरि चाहिँ समग्र हेर्दाखेरि चाहिँ कुन टिमको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ, कुन टिमले चाहिँ अलिक गर्नुपर्ने अलिक कमजोर छ, के लाग्छ?
यो क्वेसनको जवाब चाहिँ तपाईँले राम्रै सोध्नुभयो, तपाईँलाई सुरुमा धन्यवाद दिन चाहन्छु। यहाँमा सुदूरपश्चिम रोयलको जुन ब्यालेन्स टिम छ, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, ईशान पाण्डे, नरेन साउद, हाम्रो जुन सुदूरपश्चिमकै खेलाडीहरू हुनुहुन्छ उहाँले गर्दा, अनि विदेशी प्लेयरमा हरमित सिंह, क्रिस लिन र जोस ब्राउन, यिनीहरूको कम्बिनेसन चाहिँ एउटा ब्यालेन्स टिम भएको कारणले गर्दा चाहिँ सुदूरपश्चिम एउटा ब्यालेन्स टिमको अगाडि बढिरहेको छ, निरन्तर जित्दै पनि गइरहेछ र सायद लाग्छ 7वटै गेम जितेर चाहिँ प्लेअफमा जान्छ भन्ने चाहिँ हामीलाई धारणा छ है।
जस्तै पर्फर्मेन्स हेर्दाखेरि जुन एनपिएल दोस्रो संस्करणमा चाहिँ विदेशी खेलाडीहरू पनि छन्, स्वदेशी खेलाडीहरू पनि छन्, त्यो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ स्वदेशी खेलाडीको राम्रो देख्नुभयो कि विदेशी खेलाडी?
यस्तो हरेक टिममा विदेशी प्लेयरहरू चाहिँ बलिया बलिया नै छन्, हाम्रो नेपालका प्लेयर चाहिँ हरेक 8वटा टिममा बाँडिएका छन्। त्यसैले गर्दा चाहिँ 8वटा टिममा बाँडिएका प्लेयरले हाम्रो मेन मेन जो T20 world कपहरू खेलेका प्लेयर छन् तिनीहरूको चाहिँ सबैको राम्रो नै छ र विदेशी प्लेयर सबै राम्रो राम्रो प्लेयर चाहिँ किनेका छन् त, त्यसैले गर्दा तिनीहरूको पर्फर्मेन्स चाहिँ उत्कृष्ट हुने नै भइहाल्यो। नेपाली प्लेयर बाँडिएका कारणले गर्दा केही पछाडि छ जस्तो मलाई चाहिँ लाग्छ है।
जस्तै सुपर 4मा जाने टिमलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुभएको छ कि छैन?
मैले मूल्याङ्कन राम्रोसँग गरेको छु। सुदूरपश्चिम रोयल 1 नम्बर जान्छ, विराटनगर 2 नम्बर र पोखरा एभेन्जर र कर्णाली एक्स जान्छन् भन्ने चाहिँ मेरो धारणा छ। यसमा चाहिँ
जस्तै तपाईँले विगतको वर्षमा चाहिँ एनपिएल पहिलो संस्करण हेर्नु भएको थियो कि थिएन?
मैले पहिलो एनपिएल चरणमा चाहिँ मैले 25 देखि 20वटा बिचको गेममा टोटल हेरिरहेको थियो।
जस्तै विगतको त्रिवी क्रिकेट मैदानमा विगतमा जुन क्रिकेट दर्शकहरूले हेरेका थिए, जुन व्यवस्थापन थियो, हरेक कुराहरू थियो र यस वर्ष चाहिँ के के कुराहरू चाहिँ परिवर्तन भएका छन् जस्तो लाग्छ?
अब तपाईँले देखिसक्नु भएको छ अघिल्लोचोटि धुलो कसरी उठ्थ्यो अनि जाँदाखेरि टिकटको लागि पनि अनेक थरी मान्छेले बुझेको थिएन, तर अहिले हरेक ठाउँमा फ्लड लाइट जोडेको छ, प्लेयरहरूको अब रन कति हान्यो, स्कोरहरूको लागि स्कोर बोर्ड राखेको छ, सिटहरू सबै राम्रो छ। अहिले चाहिँ केही चाहिँ राम्रो नै गर्यो भन्ने मेरो तर्फबाट मलाई लाग्छ है।
मेरो नाम सागर अधिकारी, मेरो घर चाहिँ धादिङ।
घर चाहिँ कता? दोस्रो संस्करणको एनपिएल चलिरहेको छ होइन, अनि दर्शकहरू चाहिँ कतिको रमाइलो गरिराख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ दोस्रो संस्करणको यो एनपिएलमा चाहिँ?
पहिला अब एकदम पहिला कस्तो ग्राउन्ड थियो नि त, एकदमै नराम्रो भनौँ न, त्यस्तोमा हेरिरहेको बानी। अनि अहिले यस्तो राम्रो ग्राउन्ड बन्दा आउँदा त कहाँ विदेश गएको जस्तो लाग्यो होइन, एकदम रमाइलो। अनि फ्यानहरू त अब नेपाली क्रिकेट भनेपछि एकदम हाम्रो 12औँ प्लेयर भन्छन् पनि होइन, एकदम एक्साइटेड छन्। तर अलि कोही कोही फ्यानहरू चाहिँ अलि नराम्रो बानी देखाइदिने, झगडा गर्ने पनि गर्नुहुन्छ। यो बानी चाहिँ हटाउँदा झन् राम्रो भनौँ न।
जस्तै अब धेरै टिमहरूले सबै प्रायः जस्तो खेलहरू खेले, 3-4वटा 2-3वटा सबै टिमहरूले खेल खेलि नै सकेका छन्। त्यो हेर्दाखेरि चाहिँ कुन टिमको पर्फर्मेन्स चाहिँ एकदम बेस्ट राम्रो देख्नु भएको तपाईँले चाहिँ?
म त विराटनगर किङ्सको फ्यान भइहालेँ। अब जस्तो खेले नि म त विराटनगरकै सपोर्ट भइहालेँ। अब यसो अनबिटन छ के अरे सुदूरपश्चिम रोयल हेर्दा त अब सुदूरपश्चिम नै बेस्ट छ, तर अब जित्नुपर्ने फाइनल हो, अहिले त्यस्तो डिसाइड गर्छ जस्तो लाग्दैन मलाई, फाइनल नै जित्नुपर्ने हो त्यस्तो लाग्छ।
जस्तै अहिले सबै टिमहरूले स्वदेशी विदेशी खेलाडीहरूले खेली पनि सकेका छन्, अब सबैले पर्फर्मेन्स देखाइ पनि सकेका छन्, त्यो हेर्दाखेरि चाहिँ स्वदेशी खेलाडीको पर्फर्मेन्स राम्रो देख्नुभयो कि विदेशी खेलाडीहरूको?
अब यो एनपिएल यसरी गराउनु भनेकै आफ्नो यहाँ स्वदेशी खेलाडीको चाहिँ पर्फर्मेन्स बढाउनुकै लागि हो होइन। अब यसो नर्मल्ली हेर्दा म्यान अफ the match त विदेशीले नै पाएको देखिन्छ, तर त्यो चाहिँ ट्याक्क उल्टो होस् भन्ने चाहना हो। स्वदेशीहरूले नै धेरै म्यान अफ the match पाउन्, राम्रो खेल्दै जाउन्। पछि अब भर्खरै आउँदैछ क्यारे T20 world cup हाम्रो, त्यसमा हाम्रो देशले अझ राम्रो गरोस् भन्ने चाहन्छु।
जस्तै योपालिको त्यो त्रिवी क्रिकेट मैदानमा क्रिकेट हेर्न जाँदाखेरि चाहिँ व्यवस्थापन हरेक कुराहरू चाहिँ के कस्तो देख्नुभयो?
अहिले नै भनिहालेँ मैले, पहिलाको भन्दा धेरै राम्रो छ। ट्याक्क जोनहरू पनि छुट्याइएको होइन, ट्याक्क ट्याक्क टिकट सिस्टम राम्रो छ ओभरअल पहिलाको भन्दा धेरै।
जस्तो तपाईँको मूल्याङ्कन अनुसार चाहिँ सुपर 4मा जाने टिमहरू चाहिँ को को होला?
फर्स्टमा त विराटनगर किङ भइहाल्यो, त्यसपछि सुदूरपश्चिम रोयल्स, त्यहाँबाट चितवनले नै अब हामीलाई हराएको, त्यो भएर चितवनलाई पनि राख्ने पऱ्यो। अब अर्को चाहिँ अब प्रतिस्पर्धा हुन्छ चौथोलाई, जो आउनुहुन्छ बेस्ट अफ लक भन्न चाहन्छु।
परिचय?
मेरो नाम नितेश शाह हो, रौतहट।
घर चाहिँ कता? अस्ति एनपिएल दोस्रो संस्करण चलिरहेको छ, जारी छ, कतिको उत्साहित हुनुहुन्छ, कतिको रमाइलो गरिराख्नु भएको छ दोस्रो संस्करणमा चाहिँ?
रमाइलो त भइरहेछ। दोस्रो संस्करण एडभान्स मोडमा सुरु भएको छ, बट आफ्नो टिम अलि पर्फर्मेन्समा पछाडि छ, त्यही भएर अलि स्याड छु क्या।
तपाईँ जनकपुर बोल्ट्सको समर्थक।
जनकपुर बोल्ट्सको सपोर्टर हो म।
जस्तै अहिले सबै टिमहरूले प्रायः गेम खेलि नै सकेका छन्, फेरि खेल्ने क्रम जारी पनि छ। त्यो हेर्दाखेरि चाहिँ पर्फर्मेन्सको हिसाबले चाहिँ कुन टिमले चाहिँ राम्रो, कुन टिमले चाहिँ अलि नराम्रो गरे जस्तो लाग्छ?
पर्फर्मेन्सको हिसाबले पोहोर साल पनि सुदूरपश्चिमले धेरै राम्रो खेलेछ होइन। आज यसपालि पनि सुदूरपश्चिम नै धेरै राम्रो खेलिरहेछ, सबै गेम आफ्नो जित्या छ होइन। अनि भोलि म्याच चाहिँ जनकपुर बोल्ट्स भर्सेस सुदूरपश्चिम हो होइन। मलाई लाग्छ भोलि बलियो टिमलाई होइन, एकदम तगडा टिमलाई होइन, जनकपुरले आफ्नो जितको सुरुवात गर्छ भोलि जितेर के।
जस्तै अब सबै टिमहरूले प्रायः जसो गेम खेली पनि सकेका छन्, त्यो हेर्दाखेरि चाहिँ स्वदेशी विदेशी खेलाडीहरू सबै टिममा छन्, खेले उनीहरूले आफ्नो पर्फर्मेन्स पनि गरेका छन्। त्यो हेर्दाखेरि चाहिँ स्वदेशी र विदेशी खेलाडीमा चाहिँ पर्फर्मेन्सको हिसाबले चाहिँ कुन खेलाडीहरूले चाहिँ राम्रो गरे जस्तो लाग्छ?
एकदम यो इम्पोर्टेन्ट क्वेसन हो। अगाडि के भन्छ, नेपाल पनि T20 world कपमा छनौट भएको छ होइन। यो हिसाबले हेर्दाखेरि नेपाली प्लेयरहरू होइन ब्याटिङमा पछाडि परेको छ। नेपाली प्लेयरहरूले अब ब्याटिङमा राम्रो गर्नु पर्थ्यो, तर ब्याटिङमा जुन टिममा राष्ट्रिय टिममा परेका खेलाडीहरू छ नि होइन, त्यसको पर्फर्मेन्स धेरै खराब छ होइन। ब्याटिङमा झन् राम्रो गर्नु पर्थ्यो, बलरहरू कुनै कुनै चम्किरहेछ होइन, तर बलिङले केही हुँदैन। T20मा त ब्याटिङ चाहियो होइन, त्यो अलि त्यो एकदम दुःख लाग्दो कुरा हो के। नेपाली प्लेयरभन्दा विदेशी प्लेयरहरूले ब्याटिङमा राम्रो गरिरहेछ।
जस्तै 27 दिनसम्म चल्ने जुन यो एनपिएल छ नि, अब 10 आज 11 13औँ दिन होला सायद, 12-13 दिन कति हो, त्यो हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो जुन व्यवस्थापनको कुराहरू छ नि, जस्तै योपालि अन्डर फ्लड लाइट पनि छ, आधुनिक स्तरको क्रिकेट मैदान पनि छ, हरेक कुराहरू हेर्दाखेरि सुरक्षाको दृष्टिले पनि चारैतिर अहिले सुरक्षाकर्मी प्रहरीहरू पनि खटाएको छ। त्यो हेर्दाखेरि चाहिँ व्यवस्थापनको पाटो चाहिँ कस्तो छ योपालि त्रिवी क्रिकेट मैदानमा?
व्यवस्थापनको कुरा गर्ने हो भने पोहोर सालभन्दा कम्पेयर गर्ने हो भने पोहोर सालभन्दा धेरै राम्रो छ के, तर अझ पनि राम्रो हुन सकिन्छ के। किनकि धेरै मान्छे यस्ता छन् होइन, क्रिकेट हेर्न चाहिरहेछ, त्यसले क्रिकेट देख्न पाइरहेको छैन के। जसरी टिकट व्यवस्थापन होइन, टिकटमा अब यस्तो हामी पनि सुनिरहेको छौँ होइन, एकैजनाले टिकट किनेर होइन टिकटको ब्ल्याकिङ गरिरहेछ, ब्ल्याकमा बेचिरहेछ होइन। अब टिकट रियल टिकटमा चाहिँ हेर्न चाहने मान्छेहरूले डाइरेक्ट आफ्नो ऊबाट बुक गरेर त्यो अलि व्यवस्थापन चाहिँ भएन होइन। बाँकी सबै कुरा त अब यो फ्लड लाइटमा म्याच भइरहेछ नेपालमा, त्यो एउटा बेग्लै त्यो इन्भाइरोमेन्ट बनेको छ के। नेपालीहरूलाई होइन विदेशमा होइन त्यो रिकगनाइज गर्ने काम गरेको छैन। विदेशी प्लेयरहरू पनि अब सुनिरहेको छु T10 जस्ता गेमहरू छोडेर आइरहेछ कि खेल्न के, त्यो एकदमै राम्रो कुरा हो, एकदम प्रशंसनीय काम हो, यसको लागि धन्यवाद दिन चाहन्छु के।
मेरो नाम सुमन चापागाई, म चाहिँ सुर्खेतबाट।
जस्तै एनपिएल दोस्रो संस्करण होइन, नेपाली क्रिकेट दर्शकहरूका लागि एकदमै महाकुम्भ पनि भन्नुपर्छ, जुन महाकुम्भ यहाँ चलिरहेको छ, दर्शकहरू चाहिँ कतिको रमाइरहेका छन्?
एकदमै अहिले चाहिँ दर्शकहरू धेरै रमाइलो छन्, तर चाहिँ अलिकति चाहिँ यहाँ व्यवस्थापनमा चाहिँ अलिकति कमी भइरहेको छ। जुन चाहिँ पानीको बोतलहरू भित्र लाग्न नदिने, पानीको व्यवस्थापन चाहिँ एकदम कमी। अब हामीहरूलाई तिर्खा लाग्यो भने हामी कहाँ जाने, यो समस्या चाहिँ अलिकति धेरै आइरहेछ। र अहिले चाहिँ अब महाकुम्भ जस्तै भइरहेछ भनौँ। अब नेपालमा एनपिएल सिजन चलेको सिजन 2 हो अहिले। यस्तै गरी अब राम्रो होस् भन्ने आशा छ।
जस्तै तपाईँले एउटा व्यवस्थापनको चाहिँ पानीभित्र नदिने, तिर्खा लाग्छ भन्नुभयो, एउटा अर्को कुरा पनि छ, त्रिवी क्रिकेट मैदानभित्र छिरिसकेपछि टोयलेटको पनि अभाव छ भन्ने कुरा छ, त्यो चाहिँ कत्तिको छ?
टोइलेटको पनि अभाव छ एकदम एकदम। टोइलेटको अभाव त धेरै नै छ भनौँ। अब यत्रो मान्छेहरूलाई चाहिँ अब यत्रो जनशक्ति छ, अब त्यसको अनुसारै राख्नुपर्ने हो, त्यो चाहिँ एकदम त्यो पनि छैन है।
जस्तै अब क्रिकेट सबै विदेशी स्वदेशी खेलाडीहरू सबै आठवटै टिमहरूले खेली पनि सकेका छन्, त्यो हेर्दाखेरि चाहिँ कुन टोलीको पर्फर्मेन्स चाहिँ तपाईँलाई एकदम राम्रो लाग्यो
म चाहिँ सर्वप्रथम आफू पनि अब कर्णाली प्रदेशबाटै भयो, त्यो भएर चाहिँ अब म चाहिँ कर्णालीलाई नै समर्थन गर्छु। अनि हाम्रो चाहिँ कर्णालीबाट चाहिँ हाम्रो एकजना विदेशी खेलाडी वार्डको चाहिँ एकदमै ठुलो फ्यान म।
जसले सेन्चुरी पनि हाने?
हजुर हजुर एकदम। अस्ति चाहिँ अब जे होस् हाफ सेन्चुरी बवालै लियो भन्ने पनि भयो, राम्रै भयो भनौँ।
जस्तै समग्र सबै टिमहरूको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कुन टोली चाहिँ एकदम मजबुत जस्तो लाग्छ?
त्यो त मलाई त आफूलाई चाहिँ कर्णाली नै जस्तो लाग्छ। त्यो चाहिँ अब अरू टिम अब किनभने चाहिँ म एकदमै अब कर्णालीकै फ्यान, अब कर्णालीकै सपोर्टर भइसकेपछि अब म त त्यही नै भन्छु, कर्णाली एक्स नै अगाडि जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै एनपिएल दोस्रो संस्करणमा विदेशी खेलाडीहरू पनि उत्तिकै छन्, नेपाली खेलाडीहरू त भइहाल्ने नै भए, त्यो हेर्दाखेरि चाहिँ विदेशी स्वदेशी खेलाडीहरूको पर्फर्मेन्समा चाहिँ कहाँ कहाँ कुन खेलाडीले चाहिँ पर्फर्मेन्स चाहिँ एकदम राम्रो गरेको छन् जस्तो लाग्छ?
यो त हाम्रो कर्णालीबाट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले विपिन शर्मा भन्ने चाहिँ एकदमै अब हाम्रो अन्डर 18बाट अन्डर 20बाट चाहिँ दुईजना युवराज भन्ने पनि हुनुहुन्छ।
एकदम राम्रो पर्फर्मेन्स देखाइराख्नु भएको छ। यस्तै गरी अब जस्तै हाम्रो नेपाली हाम्रो अन्डर 18, अन्डर 20, अन्डर 25देखि लिएर सबैजनालाई चाहिँ अलिकति अलि जसरी अहिलेको समयमा चाहिँ जुन कडाली जतिको चान्स दिइरहेको छ, दुई तिनजना खेलाडीहरू अन्डर 20देखि तलतिरको खेलाडीहरू हालिरहेको छ, यत्तिकै चाहिँ अब अरूले पनि हालोस् भन्ने चाहिँ लागिरहेको छ। प्रायः अब यस्तो हो, अब विदेशी खेलाडी नै ल्याएर खेलाउने भन्ने चाहिँ हुँदैन, अब नेपालीले नै चान्स दिएको भए चाहिँ अलिकति धेरै राम्रो हुन्थ्यो।
अहिलेसम्म एनपिएलका दोस्रो संस्करणका खेलहरू हेर्दा स्वदेशी खेलाडीहरूको बलिङतिरको पर्फर्मेन्स राम्रो देखिएको छ भने ब्याटिङतिर चाहिँ विदेशी खेलाडीहरूको पर्फर्मेन्स स्वदेशी खेलाडीभन्दा राम्रो देखिन्छ। अझै खेलहरू हुन बाँकी नै छ। मङ्सिर 27 गतेसम्म एनपिएल जारी रहनेछ। त्यो मङ्सिर 27 गतेसम्म दर्शकहरू पनि यही क्रिकेट नै एनपिएलको यो एनपिएल खेलमै रमाइरहनेछन् भने खेलाडीहरू आफ्नो पर्फर्मेन्स प्रदर्शन देखाइरहनेछन्। एनपिएल जारी एनपिएल खेलमा बाहिरी बस्ने खुद्रा व्यापारीहरूले पनि राम्रो आम्दानी गरेको देखिन्छ। त्यसै गरी एनपिएलका जुन एनपिएल दोस्रो संस्करणको खेलहरू भइरहेको छ त्रिवी क्रिकेट मैदानमा बाहिरीको व्यवस्थापन विगतका वर्षभन्दा राम्रो देखिन्छ र दिन प्रतिदिन त्यो व्यवस्थापनलाई झन् राम्रो तरिकाले क्यानले लगेको देखिन्छ। सुरक्षाकर्मीको एकदम राम्रो व्यवस्थापन छ। नेपाल प्रहरीहरू, सशस्त्र प्रहरी बल लगायतका सुरक्षाकर्मीहरू एनपिएलको लागि सुरक्षाको लागि खटिएका छन्। त्यही अनुसार दर्शकहरूले पनि राति क्रिकेट हेर्न आए पनि आफूलाई सुरक्षित महसुस गरेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।